नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। प्रदेश 1मा गएको 24 घण्टामा 197 जनामा कोरोना संक्रमण देखिएको छ। दैनिक संक्रमण संख्यामा यो अहिलेसम्मकै उच्च हो। मोरङमा 146, सुनसरीमा 23, झापामा 21, तेह्रथुममा 2 र प्रदेश 1 बाहिर 5 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार विराटनगरमा 123 जनामा संक्रमण देखिएको छ। संक्रमण देखिएकामा 47 महिला र 76 पुरुष छन्। मोरङको सुन्दरहरैचामा 4 महिला 5 पुरुष, पथरी शनिश्चरीमा 2 महिला 7 पुरुष, रङ्गेलीमा 1 महिला 2 पुरुष, कटहरी र बुढीगङ्गामा 1-1 पुरुषको रिपोर्ट पोजिटिभ आएको छ। उता सुनसरीको इटहरीमा 2 महिला 7 पुरुष, धरानमा 2 महिला 3 पुरुष, दुहबीमा 3 पुरुष, हरिनगरमा 2 पुरुष, गढी र रामधुनीमा 1-1 पुरुष र स्थानीय तह नखुलेका 2 पुरुषमा संक्रमण पुष्टि भएको हो। झापाको मेचीनगरमा 4 महिला 9 पुरुष, भद्रपुरमा 2 महिला 2 पुरुष, कन्काईमा 2, दमक र बिर्तामोडमा 1-1 पुरुष, तेह्रथुमको छथरमा 1 महिला, स्थानीय तह नखुलेका 1 पुरुष र प्रदेश 1 बाहिरका 5 पुरुषमा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 7177 पुगेको छ। प्रदेशमा शुक्रबार 166 जना डिस्चार्ज भएका छन्। होम आइसोलेसनबाट 155, विराट मेडिकल कलेजबाट 8 र न्युरो अस्पतालबाट 3 जना डिस्चार्ज भएका हुन्। डिस्चार्ज हुनेको संख्या 3438 पुगेको छ। महिला पुनर्स्थापना केन्द्र ओरेक नेपालले मौनता तोडौं बलात्कार र लैङ्गिक हिंसा विरुद्ध राष्ट्रिय अभियान सुरु गरेको छ। बलात्कार तथा लैङ्गिक हिंसाका बारेमा जनचेतना, हिंसा नहुने वातावरण, प्रभावितको सामाजिक न्याय तथा कानुनी न्यायको अधिकार सुनिश्चितताको वातावरण निर्माणका लागि अभियान सुरु गरेको हो। विश्व अहिंसा दिवसको दिन पारेर सुरु भएको अभियानमा मानव अधिकार कर्मीहरूले बलात्कार तथा लैङ्गिक हिंसाको अन्त्य तथा प्रभावितका लागि आत्मसम्मान सहितको न्यायको माग गरेका थिए। सोही क्रममा उनीहरूले प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत बहादुर कार्कीलाई अपिल पत्र समेत बुझाएका छन्। अभियान अन्तर्राष्ट्रिय अहिंसा दिवस 2 अक्टोबरका दिनदेखि सुरु भएर मानव अधिकार दिवस 10 डिसेम्बरसम्म सञ्चालन हुनेछ। करका दर र अन्तशुल्क घटाउने सरकारको निर्णय स्वागत योग्य भएको व्यवसायीहरूले बताएका छन्। मन्त्री परिषदको बिहिबारको बैठकले करका दर र अन्तशुल्क घटाउने निर्णय गरेपछि व्यवसायीहरू उत्साहित हुँदै सरकारको निर्णय स्वागत योग्य भएको बताएका हुन्। करका दर र अन्तशुल्क घटाउने निर्णय बिहिबार नै राजपत्रमा प्रकाशित भई कार्यान्वयनमा आइसकेको छ। खास गरी विद्युतीय सवारी साधनमा सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत अन्तशुल्क बढाउने निर्णय गरेको थियो। तर बिहिबार फेरि अन्तशुल्क घटाउने निर्णय गरेपछि अटोमोबाइल्स व्यवसायीहरूले पनि स्वागत योग्य भनेका छन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्णप्रसाद दुलालले विद्युतीय सवारी साधनमा अन्तशुल्क घटाउनु स्वागत योग्य भएको बताए। सवारी साधन खरिदमा न्यूनतम 50% डाउन पेमेन्ट गर्ने व्यवस्थालाई पनि सरकारले घटाइदिनुपर्ने उनको भनाइ छ। सवारी साधनको डाउन पेमेन्टलाई 50%बाट घटाएर 10%मा कायम गर्ने व्यवस्था गरिदिन पनि सरकारसँग उनले आग्रह गरे।
अब यो अटोमोबाइलमा जुन डाउन पेमेन्टको चाहिँ 50% जुन छ त्यसलाई पनि 10%मा झारेर समग्र अटोमोबाइल व्यवसायीको हितमा सरकारले काम गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले आयातित वस्तुमा लिने अन्तशुल्क र करका दर घटाउँदा सरकारको राजस्व झनै बढ्ने बताएका छन्। अन्तशुल्क घटाउँदा सबै सामान वैधानिक माध्यमबाट आउने र आयातको आकार बढ्ने हुँदा राजस्व पनि बढ्ने उनी बताउँछन्। कर घटाउँदा कम मूल्यमा वस्तु बिक्री गर्न सक्ने भएकाले उत्पादन पनि बढ्न जाने र त्यसबाट रोजगारी बढ्ने भएकाले राजस्वमा स्वतः वृद्धि हुने श्रेष्ठले जनाए।
ट्याक्स घट्यो भने सबै जिनियन तरिकाबाट आउँछ, सबैले एफोर्ड गर्छ। ट्याक्स घट्यो भने तपाईँले ए अब त उत्पादन गरौँ न, मेरो पहिला मैले 20मा बेचेको थिएँ, अब म 15मा बेच्न सक्छु भनेपछि त उसले पनि त हिम्मत गर्छ नि। बरु त्यो उत्पादन बढ्यो, उत्पादन बढेपछि रोजगारी पायो, राजस्व त्यसै बढ्यो।
व्यवसायीहरूले आयातित वस्तुको अन्तशुल्क घटाउनु सकारात्मक भए पनि भन्सार प्रक्रियामा सुधारको आवश्यकता रहेको बताएका छन्। खास गरी भ्याट फिर्ता लगायतका विषयमा अझै पनि प्रक्रिया नमिल्दा लागत बढ्न गई उपभोक्तालाई मूल्यमा मार परेको व्यवसायीहरूको तर्क छ, जसका कारण देशमा राजस्व सङ्कलन लक्ष्य अनुसार हुन नसकेको पनि व्यवसायीहरूको भनाइ छ। केही समय अगाडि नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङको समयावधि सकियो, सँगै झ्याप्प झ्याप्प लाइन जान थाल्यो। यसले फेरि पुरानै दिन फर्कन लागेको हो कि भन्ने संशय आम उपभोक्तामा बढेको छ। तर विद्युत प्राधिकरणका अधिकारीले कुलमानको बहिर्गमनले लोड सेडिङ हुन थालेको अस्वीकार गरेका छन्। यो एक रिपोर्ट।
पछिल्लो समय विद्युत आपूर्तिमा अनियमितता हुन थालेपछि विद्युत आपूर्ति पहिले जस्तै लोड सेडिङमा परिणत हुने हो कि भन्ने आम सर्वसाधारणमा संशय पैदा भएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङ हटेसँगै आम सर्वसाधारणमा यो समस्या बढेको हो कि भन्ने पर्न थालेको छ। सधैँ 5 देखि 7 पटकसम्म लाइन जाने समस्या रहेको विराटनगरका कृष्णेश दास बताउँछन्।
लगभग दिनमा चारचोटि पाँचचोटि राति गइदिन्छ, दिउँसो गइदिन्छ। लाइनको त कुनै फिक्स छैन क्या। अब अहिले लाइन कन्टिन्यू डेली लाइन कमसेकम दिनमा चारचोटि पाँचचोटि छचोटि सातचोटिसम्म गइरहेको छ।
जुनसुकै बेला विद्युत गइरहने समस्या आजकल बढेको छ। बिना कारण लाइन गइरहने समस्या बढेको बुढीगङ्गा 5 का रविन्द्र कार्कीले बताए।
जानुको कारण के हो बताइँदैन होइन, एकदम कुनै सूचना नदिकन एकदम लाइन गइरहन्छ। अनि अब फेरि फोन गर्दा कहीँ कुन निकायमा फोन गर्ने, फोन पनि उठ्दैन।
पटक पटक विद्युत आपूर्तिमा समस्या आइरहेपछि सर्वसाधारणको दैनिकी कष्टकर बन्दै गइरहेको छ। पटक पटक विद्युत आपूर्तिमा समस्या आइरहेपछि सर्वसाधारणको दैनिकी कष्टकर बन्दै गइरहेको छ। फेरि यो समस्या बढेर पहिलेको जस्तै लोड सेडिङको महाविकराल अवस्थामा पुग्ने पो हो कि भन्नेमा आम सर्वसाधारणको त्रास बढेको छ। अहिले भइरहेको लोड सेडिङले समस्या पुरानै अवस्थामा फर्किने हो कि भन्ने शङ्का लागेको स्थानीय उपभोक्ता गोविन्द राउतले बताए। घिसिङको बहिर्गमनसँगै हुन थालेको लोड सेडिङमा सबैको चासो बढ्न थालेको छ। घिसिङको बहिर्गमनसँगै लोड सेडिङ हुन थालेको भन्ने कुरालाई नेपाल विद्युत प्राधिकरण विराटनगर केन्द्रले भने अस्वीकार गरेको छ। समय तालिका अनुसारको लोड सेडिङ गर्नुपर्ने कुनै कारण नरहेको वितरण केन्द्रका सूचना अधिकारी भरत केसीले बताए।
हावाहुरी पानी, यो विगत एक हप्ता जति पानी पनि पर्यो होइन, त्यो मौसमको गडबडीको कारणले गर्दाखेरि हाम्रो वितरण प्रणालीमा समस्या भयो। त्यस कारणले गर्दाखेरि विराटनगर क्षेत्रमा केही समय मात्र अवरुद्ध भए पनि हामीले उति बेलै नै रिहाब गरेका हौँ।
पछिल्लो समय विद्युत आपूर्तिमा हुने गरेको अनियमितताले आम मानिसको दैनिकी प्रभावित भइरहेको छ भने उद्योग, कल कारखाना र विद्युतबाट सञ्चालन हुने अन्य व्यवसायलाई पनि समस्या परिरहेको छ। आम सर्वसाधारणले यो लोड सेडिङ बढ्दै गए कोरोनाले थलिएको अर्थतन्त्रमा पुनः विद्युतको महामारीले झन विकराल अवस्था सृजना हुने धारणा व्यक्त गरेका छन्।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले त्रिवी शिक्षण अस्पतालमा अनसनरत डाक्टर गोविन्द केसीलाई भेटेर स्वास्थ्य अवस्था बुझेका छन्। चिकित्सा शिक्षा सुधारको माग राख्दै अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था बुझ्न पूर्व राष्ट्रपति यादव आज त्रिवी शिक्षण अस्पतालमा पुगेका हुन्। पूर्व राष्ट्रपति यादवले चिकित्सा शिक्षा सुधारको लागि जायज माग राखी सत्याग्रह गरेका डाक्टर केसीले जनताको माग उठाएकाले वार्ता मार्फत समस्या समाधान गर्न सरकारले छिटै पहल गर्ने विश्वास व्यक्त गरे। पूर्व राष्ट्रपति डाक्टर यादवले आफ्नो ज्यानको प्रवाह नगरी सत्याग्रह मार्फत जनताको मागलाई उठाउँदै आएका डाक्टर केसी राष्ट्रको सम्पत्तिको रूपमा रहेको टिप्पणी गरे। राष्ट्रकै अमूल्य सम्पत्तिको रूपमा रहेका डाक्टर केसीको ज्यान बचाउन पनि छिटोभन्दा छिटो वार्ता मार्फत समस्या समाधान गर्न सरकारलाई आग्रह गरे।
यस्तो अवस्थामा मैले राज्यलाई पनि आग्रह गर्छु, हिजो सुने मलाई खुसी लाग्यो। यो सरकारले कमसेकम सरकारको प्रवक्ताले उहाँलाई आग्रह गरेको छ, यो अनसन छोड्नुहोस्, तपाईँको मागलाई बिस्तारै अरू सल्भ भएछ, अरू सल्भ गर्दै जाउँला भनेर सरकारले पनि भनेको छ।
डाक्टर केसीको यो 19औं सत्याग्रह हो। विभिन्न माग राखी 19 दिन अघिदेखि जुम्लाबाट सत्याग्रह सुरु गरेका डाक्टर केसी अहिले त्रिवी शिक्षण अस्पतालमा छन्। चिकित्सा शिक्षा सुधार, कोभिड-19 रोकथाम तथा नियन्त्रण सम्बन्धमा विभिन्न माग राखी डाक्टर केसी अनसनमा बसेका हुन्। तर सरकारले 19 दिन बित्दा समेत समस्या समाधानका लागि अहिलेसम्म कुनै पहल गरेको छैन। कोरोना भाइरसको उपचारमा सहयोग पुग्ने गरी नेपालमै उत्पादित औषधिको क्लिनिकल ट्रायल हुने भएको छ। नेपाल स्वास्थ्य विज्ञान अनुसन्धान परिषदले नेपालमै उत्पादित फ्याबिपिरावेल नामक औषधिलाई कोभिड-19 को लागि क्लिनिकल ट्रायल गर्न लगाएको बताएको छ।
परिषदका सदस्य सचिव डाक्टर प्रदीप ज्ञवालीले कोभिडसँग मिल्दो भाइरसका लागि जापान, चीन, रसिया लगायतका देशमा प्रयोग भइरहेको फ्याबिपिरावेल नामक औषधिलाई कोभिड-19 को लागि पनि तेस्रो चरणको क्लिनिकल ट्रायल गर्न लागि जानकारी दिए। औषधि उत्पादक कम्पनीले तेस्रो चरणको क्लिनिकल ट्रायलको लागि स्वास्थ्य मन्त्रालयमा अनुमति मागेको थियो। क्लिनिकल ट्रायल गरी अध्ययन गर्न परिषदलाई मन्त्रालयले स्वीकृति प्रदान गरेको छ।
स्वास्थ्य मन्त्रालय पनि उहाँहरूको प्रस्ताव आयो, हामी पटक पटक छलफल बस्यौँ र स्वास्थ्य मन्त्रालयले हामीलाई के भनेको छ भने त्यो औषधिको क्लिनिकल ट्रायल गर्ने, स्टडी गर्ने भनेको थियो। हाम्रो साइन्ससँग कम्पेयर गर्दा उहाँहरूको त्यो ड्रग चाहिँ अहिले क्लिनिकल ट्रायलको थर्ड फेज गर्न मिल्ने ड्रग रहेछ।
यसबाहेक नेपालमै उत्पादित आयुर्वेदिक औषधिको पनि क्लिनिकल ट्रायल हुने भएको छ। परिषदका सदस्य सचिव ज्ञवालीले प्रदेश नम्बर 5 र प्रदेश नम्बर 2 बाट आयुर्वेदिक औषधिको क्लिनिकल ट्रायल सुरु गर्न लागि बताएका छन्, जसमा जेठीमधु र 3 कटु पिप्ला, मरिच र सुठोको धुलो मिसिएको औषधिको क्लिनिकल ट्रायल गर्न लागि बताए। खास गरी आयुर्वेदिक औषधिले मानिसको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता बढाउँछ भन्ने मान्यता अनुरूप क्लिनिकल ट्रायल गर्न लागि उनले प्रस्ट्याए।
यी ड्रगले इम्युन बुस्टिङ गर्छ, मतलब रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता बढाइदिन्छ भन्ने चाहिँ सिद्धान्तको आधारमा अहिले यो सुरु गर्न थालिएको। र यी औषधिहरूले चाहिँ आयुर्वेदिकले जुन भन्ने हो यष्टि मधु र पिप्ली मरिच होइन, तिनले चाहिँ रेस्पिरेटरी सिस्टममा भएका सिम्टमहरू खोकी, त्यसको चाहिँ हाच्छिउँ आउने लगायतका होइन कुराहरूलाई कम गर्छ भन्ने छ। भन्दाखेरि त्यो हामीले सिम्टम कति घट्यो, बेड रिटर्न कति घट्यो अथवा ब्लडमा के के चेन्ज भयो त्यो हेर्दैछौँ।
आयुर्वेद अस्पतालले कोरोनाका बिरामीहरूलाई सुरुदेखि नै आफैले बनाएको विभिन्न जडीबुटी मिश्रित औषधिको प्रयोग गर्दै आएको छ। यो औषधिको परीक्षण सफल भए कोरोना जस्तै भाइरसजन्य रोगका लागि औषधि बनाउने नेपाल पहिलो मुलुक हुनेछ। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।